नमस्कार। सत्ता, सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। र यससँगै लामो समयदेखि संसदमा विपक्षी दलहरूले चाहिँ प्रधानमन्त्री बालेन शाहले सांसदहरूले उठाएका प्रश्नको जवाब दिनुपर्ने माग गर्दै आउनु भएको थियो र हिजो मात्रै प्रधानमन्त्री शाह संसदमा पुग्नुभयो र त्यस क्रममा उहाँले सांसदहरूले उठाएका प्रश्नको जवाब दिनुभयो। यसै क्रममा उहाँले नेपाल र भारतको सीमा विवाद क्षेत्रमा चाहिँ उहाँले दिएको अभिव्यक्ति अहिले सर्वत्र आलोचना भइरहेको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा नेपाल भारतको सीमा विवादको समाधान दुई देशले मात्र नभएर छिमेकी चीन र बेलायतसँग पनि संवाद गर्ने कूटनीतिक प्रयास भइरहेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री शाहले चाहिँ नेपाली भूमि भारतले मात्र नमिचेर भारतीय भूमि पनि नेपालले मिचेको भन्ने अभिव्यक्ति दिनुभयो र यो अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेको छ। समग्रमा यस्तो अभिव्यक्तिले नेपालको समग्र राष्ट्रियता, राष्ट्रिय अखण्डता र लगायतमा चाहिँ के कस्तो असर पर्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग परराष्ट्रविद डाक्टर दुर्गेशमान सिंह जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार। नमस्कार।
हजुर, अब संसदमा प्रधानमन्त्रीले बोलेको हिजो जुन नेपालले पनि भारतीय भूमि मिचेको छ भन्ने अभिव्यक्तिको अहिले चौतर्फी आलोचना भइरहेको छ, यो अभिव्यक्तिलाई चाहिँ कसरी लिन सकिन्छ? यो कूटनीतिक अर्थ के हुन सक्छ यसको?
यसको वास्तवमा जहाँसम्म लाग्छ यो प्रधानमन्त्रीले जुन दिनुभएको जुन अभिव्यक्ति हो त्यसको चाहिँ फलोअप परराष्ट्र मन्त्रालयबाट पनि एउटा विज्ञप्ति आएको रहेछ, मैले पनि पढ्ने मौका पाएँ।
हजुर
मूलत यसमा के छ भने मुख्य यो हाम्रो यो प्रधानमन्त्री अभिव्यक्तिमा साथै कतै कतै चाहिँ यो नेगोसिएसन चाहिँ डिप्लोमेटिक नेगोसिएसनको एउटा गुन्जास उहाँले चाहिँ
हजुर
लाई प्रमोट चाहिँ गर्नुभएको जस्तो म चाहिँ बुझ्दछु। के भन्दाखेरि मुख्य कुरा चाहिँ अब मेरै गोरुको बाह्र टक्क भनेपछि that's end of negotiation, डिप्लोमेसीको and of negotiation त्यही हुन्छ। अब यसमा मुख्यतः हाम्रो यो जटिल विषय हो नि, दुई देशको बिचको यो बोर्डर कुरा, सीमानाको कुरा जटिल विषय हुन्छ, यो फेरि असाध्यै सेन्सिटिभ विषय पनि हुन्छ।
हजुर
तर हाम्रो परिपाटी के भयो भने यो जहिले पनि परराष्ट्र मामलालाई यो डोमेस्टिक पोलिटिक्स, आन्तरिक राजनीतिको एउटा फुटबलको रूपमा प्रयोग भएको छ।
हजुर
म देख्छु सजिलो बाटो हो अहिले, जस्तो कि भनौँ न नेगोसिएसनको कुराहरू त्यो बखतमा धेरै वर्षदेखि यी कुराहरू आइरहेका थिए।
हजुर हजुर
नेगोसिएसनका कुराहरू कहिले पहल चाहिँ गरिएन, एकदम सजिलो यो हाम्रो संसदमा सर्वसम्मतिबाट यो सर्टन एरिया डिफाइन चाहिँ गरेर हामीले पास गऱ्यौँ। अब त्यहाँबाट ब्याक ट्र्याक गर्नु त पछिल्लो पुस्तालाई गाह्रो हुन्छ त्यो कुरा।
हजुर हजुर हजुर
अब सजिलो यो अत्यधिक राष्ट्रवादले कुरा पनि सानो देश चाहिँ बिग्रने स्थिति आउँछ।
हजुर हजुर सर, जस्तो सर यो अभिव्यक्तिपछि अब जति धेरै आलोचना भइरहेको छ, अब राष्ट्रियता नै कमजोर भयो, राष्ट्रियता कमजोर बनाइयो भन्ने किसिमका लगायत अब विभिन्न किसिमका आलोचनाहरू भइरहेका छन्।
सजिलो मुख्य हाम्रो
यसलाई यति आलोचनात्मक अभिव्यक्ति मान्न सकिन्छ या भनौँ न अब यो तथ्यपरक हो भनेर फेरि नयाँ मोडबाट चाहिँ यसलाई नयाँ ढङ्गबाट लिएर चाहिँ समाधान गर्न सक्ने एउटा सङ्केतको रूपमा पनि लिन सकिन्छ सर, कसरी लिन सकिन्छ?
त्यो तपाईँले भन्नुभयो त्यो सङ्केतको रूपमा लिन सकिन्छ। किन भन्दाखेरि यो जहाँसम्म मलाई लाग्छ, अब भनौँ न यो चाहिँ नेपालले चाहिँ भारतीय भूमि मिचेको भन्दा पनि एउटा बोर्डर दुई देशको बिचमा बोर्डर सीमानाको कुरा पनि जहिले जहिले पनि एकदम चाहिँ फुल स्टप कहिले पनि हुँदैन थियो। त्यहाँ क्रस बोर्डर होल्डिङ्स हुन्छ, नदीको बहाव चेन्ज हुन्छ, यताउता गर्दाखेरि यो दुई देश बिचमा जहिले पनि मेकानिजम चाहिन्छ।
यो सर्टन चाहिँ बोर्डर त छ, तर क्रस बोर्डर होल्डिङमा भनौँ स्थानीय तहमा कन्फ्युजन हुन्छ, यताउता यो खनजोतको कुरा आउँछ, विभिन्न यी कुराहरूले यसले हामीले चाहिँ यो सिमाना मिचेको भन्ने हो कि क्रस बोर्डिङ होल्डिङको कुरा हो?
हजुर, पक्कै पनि।
यो तल्लो तहमा होइन, अब माथिल्लो तहमा भनौँ न सार्वभौमिक देश हामी छौँ, तर चाहिँ जति पोलिटिकल वे चाहिँ दिल्लीको हुन्छ काठमाडौँ हुन नसक्ला, तर चाहिँ बोर्डरको कुरा मात्रै होइन, कहीँ चाहिँ स्थानीय नेपालीको तर्क बलियो होला, कहीँ इन्डियातिरको बलियो होला, बढी चाहिँ वजनशील होला, वजन चाहिँ बढ्यो होला। त्यसले गर्दाखेरि पनि यो क्रस बोर्डर होल्डिङ्समा यताउता हुनसक्छ। त्यो कुरा चाहिँ जहिले पनि यो कुटनीति कुराकानीबाटै सल्भ हुने विषय हो।
हजुर।
त्यसैमा भनौँ न अब बोर्डरको कुरा चाहिँ कम्प्लिट सल्भ गरेर गर्छु भनेपछि त अपरम्पार हुन्छ। एकपटक चाहिँ जब एकपटक मलाई याद छ, चाइनाको प्रधानमन्त्री जु रोन्जी दिल्लीमा आउँदाखेरि पहिलोपटक Indian prime minister after 1962 war आउँदाखेरि यो डाक्टर मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो इन्डियाको।
हजुर।
उहाँले के भन्नुभएको थियो भने हामीले बोर्डरको सबै सल्युसन हामीले भइसकेको छ भने भन्न सक्थ्यौँ, तर त्यसले चाहिँ हामीले दुई देश बिचको आर्थिक कूटनीति, आर्थिक कारोबार, व्यापार सब चाहिँ विकासका कुराहरू हामीले बन्द गर्नुपर्छ भन्ने, त्यो हामी चालु गर्नुपर्छ भन्ने चाहिँ छ भन्ने उहाँले चाहिँ जोरदार किसिम भन्नुभएको छ। त्यसले गर्दाखेरि भनौँ न अब इन्डिया र चाइनाको यो व्यापार स्केल पनि त्यति ठुलो अरू 100, 200 अरूभन्दा बढी डलरको चाहिँ भइसकेको छ। त्यो गर्दाखेरि यी कुराहरू गर्दाखेरि हामीले हाम्रो यो लघुताभासको रिफ्लेक्सन चाहिँ नभन्नु, त्यो रिफ्लेक्सन चाहिँ त्यो हो। हामी सुरुदेखि अब केही राजनीतिक तबकामा के छ भने सुरुदेखिको नरानी एवं भारतीय विस्तारवाद, अङ्ग्रेजी साम्राज्यवाद, यो दुईवटा शब्द नभइकन त यो राजनीति नचल्ने किसिमबाट त्यो किसिमको कन्स्ट्रेन्ट माइन्डले हामीले हाम्रो राजनीतिक नेताहरूले चाहिँ गरिआएको चाहिँ परिपाटी यो आएको।
हजुर।
यसले गर्दाखेरि राष्ट्रले धेरै चाहिँ बिहोर्न पुगेको छ। मुख्य कुरा के भन्नु भन्दाखेरि यो साँच्चैकै सल्भ गर्ने हो कि होइन? अब साँच्चै भनौँ न यो यस्ता कुरा खातिर राखेर यो राष्ट्रिय यो कन्ट्रोभर्सीको कुराहरूलाई सल्भै नगरिकन जहिले पनि यो राजनीतिलाई एउटा चाहिँ आउटलेट चाहिँ सजिलो आउटलेट चाहिँ दिनुभएको छ, म त्यो किसिमबाट बुझ्दछु।
हजुर।
मुख्य कुरा यो बोर्डरको कुरामा कुटनैतिक टेबलमा बसेर यो यसमा मेहनत गरिकन एक्सपर्ट ल्याएर, हिस्टोरियन एक्सपर्टहरू ल्याएर सब कुरा गराएर यो सल्भ गर्नु भन्ने कुरा चाहिँ यो हामीले सिरियसली कहिले पनि हाम्रो आएको छैन जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
किनभने के यसमा मुख्य सबभन्दा उच्च नेतृत्व यसमा
हजुर। जस्तो सर, अब यसलाई चाहिँ तथ्यपरक दृष्टिकोणबाट मूल्याङ्कन गर्न सकिन्छ कि सकिँदैन?
सब सबल हुनुपर्छ, सबल हुनुपर्छ, त्यसमा कटिबद्ध हुनुपर्छ, कटिबद्ध हुन्छ त मलाई सँग लाग्छ हाम्रो उच्च विगतका हाम्रो उच्च नेतृत्व तह चाहिँ यो सल्भ गर्नु खोज्दै खोजेको सल्भ भएपछि उनीहरूको दाना पानी खतम हुन्छ भन्ने किसिमबाट पनि यो त्यो किसिमको नि यो प्रिजनर अफ कन्साइन्स भन्छ नि, त्यो किसिमको मानसिकताबाट हामी ग्रस्त भएको हाम्रो नेतृत्व छ।
हजुर। हजुर।
कहिले पनि यो होइन आजको समस्या त होइन, कुरा होइन त्यो त यो यसमा त्यो अब चाहिँ यहाँ टोलीखेलमा चाहिँ भाषणबाजी गर्छौँ होइन, त्यही कुरा अनि प्रधानमन्त्री गएर दिल्ली गएपछि मुसो जस्तो चाहिँ एउटा शब्द पनि नउठाउने यो कुरा अनि त्यो केही पहलै नगर्ने त्यो भएपछि हामीले धेरै राष्ट्रले यसमा चाहिँ अब घाट घाट भएर त मुख्य कुरा त हामीले चाहिँ
हजुर। हजुर। हजुर सर, जस्तो अब यो प्रधानमन्त्रीको हिजोको यो अभिव्यक्ति पछि चाहिँ अब राष्ट्रवादी र अब भनौँ न राष्ट्रघातीको सङ्केत पनि दिइरहेको अवस्था छ। यो अभिव्यक्तिले साँच्ची अब देश अब भारतलाई सुम्पिन खोज्यो, भनौँ न अब देश बेच्न खोज्यो, अब कुन ठाउँको बेच्छ, कुन ठाउँ बेच्नको लागि यो अभिव्यक्ति दियो भन्ने किसिमका यस्ता किसिमका अभिव्यक्तिहरू पनि आइरहेका छन्।
अब त्यो
जस्तो अब
बेच्ने भन्नुभन्दा असाध्यै त्यो कडा प्रयोग भयो नि। अब साथै अब बङ्गलादेश र भारतमा पनि अब बोर्डर प्रब्लम सल्भ पनि सानोतिनो लेनदेनको कुरा हुन्छ।
हजुर।
अब एक रूपमा पाउन दुई पैसा खर्च गरेर एक रूपमा हुन्छ, ठिकै जस्तो म ठान्छु त्यसलाई होइन। त्यो मानव कि देशै डुब्यो। अब नेपालमा चाहिँ कसलाई चाहिँ राष्ट्रवादी भन्यो, को देशको ठेक्का कसले लिएको छ भन्नुहोस् त। आज चाहिँ विकासका चरम चाहिँ आज यो 40 लाख मान्छेहरू युवाहरू जब विदेशमा पलायन भएर बसेका छन्, त्यसको चाहिँ जिम्मेवार को हो त? त्यो को त्यो त्यसको?
हजुर।
अब त्यो खालि खालि सजिलो चाहिँ त्यो साम्राज्यवाद, भारतको विस्तार र अमेरिका साम्राज्यवाद भन्ने त्यो ठेको छ नि, त्यो जन्मेदेखिको लिएर त्यो न्वारनको त्यो मन्त्र जपेर मात्र कति सल्भ हुने?
हजुर।
मुख्य नेपाली जनतालाई उठाउने, जबसम्म नेपाली जनता सबल हुँदैन, जबसम्म नेपालको विकास हुँदैन, तबसम्म चाहिँ हाम्रो राष्ट्रियता जहिले पनि कमजोर हुन्छ, कमजोर हुन्छ। अब मुख्य कुरा यो अब राष्ट्रियता बलियो जब हुन्छ तब चाहिँ त्यो चाहिँ आफ्नो यो एउटा सबल समृद्धशील देश जनताबाट नै राष्ट्रियताको जगेर्ना हुन्छ। त्यो यो एक दुईजना नेताहरूले भन्दैमा त्यो कुरा को नेपालको चाहिँ ठेक्का कसले लिएको छ भन्नुहोस् त।
हजुर।
अब यो जुन दुनियाँ अहिले जुन अहिले चाहिँ जेनजीको यो जुन यसको मुभमेन्ट यो एउटा यो विकराल स्थिति के हो? यो चाहिँ यो राष्ट्रलाई घात गर्ने कुरा हो कि राष्ट्रलाई सबल गर्ने कुरा भएको छ नेपालमा?
अर्को कुरा सर, अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब यो अभिव्यक्ति प्रधानमन्त्रीले संसदमा दिनु पर्थ्यो या पर्दैन थियो, प्रधानमन्त्रीकै मुखबाट यो अभिव्यक्ति कति उपयुक्त हो भन्ने प्रश्न अलि गम्भीर हो।
यो कुरा हामीले बुझ्न आवश्यक छ।
यसलाई चाहिँ कसरी लिन सकिन्छ त?
अब चाहिँ कहाँ जहाँसम्म लाग्छ अब मिचेको भन्नु भने पनि यो बिचमा क्रस होल्डिङ भएको हुनसक्छ भन्ने कुरा त्यो किसिमबाट दिनु भएको राम्रो हुन्थ्यो होला। अब मान्छे नै हो, कहिले कहिले अब चाहिँ अब के चाहिँ हामीले रिटर्न स्टेटमेन्ट माग्नु पर्थ्यो।
हजुर।
अब प्रधानमन्त्री एक्सटेम्पर बन्नुभयो भाषामा मुख्य उहाँको इन्टेन्सन हेर्नु आवश्यक छ कि होइन, त्यो किसिमको कार्यकलाप इन्टेन्सन हेर्न आवश्यक छ। अब चाहिँ त्यो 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 चाहिँ नेपाली भाषामा सायद होइन, अब जस्तै मेरै भनौँ न, मेरो चाहिँ होइन, अब अझ कोही कोही मान्छेको संस्कृतको पोख्त सबै हुँदैनन् होइन। त्यो कुरा मुख्य कुरा चाहिँ अब यो जाइ त माइनस्कुल किसिमबाट चाहिँ हेर्नु चाहिँ उपयुक्त म देख्दिनँ।
हजुर। जस्तो नि सर, अब नेपालको राजनीतिमा हेर्ने हो भने विगतमा पनि जब जब अब कुनै दल कुनै नेतृत्व कमजोर हुन्छ तब राष्ट्रियताको अब त्यो पूर्ण रूपमा भनौँ न, अब राष्ट्रियता होस् या नहोस् मुखले चाहिँ राष्ट्रियताको सवाल विगतमा पनि हामीले देखेका थियौँ।
यसमा चाहिँ
अब खोक्रो राष्ट्रवादी भन्ने अब जसरी वर्णन गर्यो त्यस्तो राष्ट्रवादीका कुराहरू हामीले विगतमा पनि देखेका थियौँ। आफू कमजोर हुँदा राष्ट्रियताको सवाल उठ्ने, राष्ट्रवादी आफूलाई चाहिँ प्रमाणित गर्न खोज्ने, तर अब कार्यान्वयनको पक्ष हेर्ने हो भने यी सीमा विवादका समस्याहरू, कूटनीतिक विभिन्न किसिमका समस्याहरू विगतदेखि अहिलेसम्म छ। अब लिम्पिया, विशेष गरेर अब लिम्पियाधुराको कुरा, लिम्पियाधुराको लिपुलेख लिम्पियाधुराको विवाद अहिले मात्र होइन नि त, विगतमा पनि हो, तर विगतमा समाधान हुन सकेन। अहिले चाहिँ तत्कालै समाधान गर्नुपर्ने कुराहरू विपक्षी दलले गरिरहँदा अब यो प्रधानमन्त्रीको यो अभिव्यक्ति आउँदा चाहिँ अब यो अभिव्यक्ति यत्तिकैमा सीमित रहने कि अब भनौँ न अब नयाँ सिराबाट चाहिँ अनुसन्धान गरेर समाधान गर्नुपर्न आवश्यक देख्नुहुन्छ त?
समाधानतिर त जानुपर्छ। यो मैले भने निरन्तर प्रक्रिया होइन। बोर्डरको कुरा अहिले गर्दैमा सल्भ हुन्छ भनेको बोर्डर भएट इन्क्रोचमेन्टको कुरा आउँछ होइन। अब डिफ्याक्टो फिल्डमा कागजमा एउटा होला, फिल्डमा एउटा हुनसक्छ, त्यो कुरा सजग हुनुपर्छ।
हजुर हजुर।
जस्तै मलाई लाग्छ इन्डियाले एउटा स्टेटमेन्ट दिएको थियो, India passes Lipulekh Pass has been a long standing road for Kailash Mansarovar Yatra since 1954, 1954देखिको यो यात्रा छ। And through route and the yatra through this route has been going on for decade. This was not new development भनेर भनेको छ। त्यसमा चाहिँ आफूले यो मेरै हो त त्यो बहसमा भनेको थिएन। अब चाहिँ बडा चाहिँ हामीले उग्र राष्ट्रवादलाई झन् इन्डियाले पनि नेगोसिएट पनि च्यापिँदै झन् अप्ठ्यारो बढ्दै गएको स्थिति थियो। म नेगोसिएट गर्दाखेरि आफ्नो आफ्नो दृष्टिकोण आफ्नो अरूहरूको चाहिँ त्यो यो चाहिँ यो पोलिटिकल सिचुएसन पनि हामीले आकलन गर्न आवश्यक छ। त्यो मुख्य चाहिँ दुइटालाई सहज पार्ने किसिमबाट अगाडि बढ्नुपर्छ, नत्र यो कूटनैतिक नेगोसिएसन भन्नु कहिले अगाडि बढ्दैन। अर्कोको पोजिसनमा हामीले चाहिँ राम्रो मनन गर्न आवश्यक छ।
हजुर।
उसले चाहिँ के भनेको छ भन्नु भन्दाखेरि 1954देखि चाहिँ यात्रा भइराखेको छ भनेर भन्थ्यो। यो अब त्यो बखतमा डिप्लोमेटिक नेगोसिएसनमा एउटा गुन्जाइस चाहिँ थियो, छ पनि, तर हाम्रो चाहिँ सजिलो उग्रवादी उग्र यो चाहिँ राष्ट्रवादीको कुरा गर्दा गर्दा हामीले पनि अप्ठ्यारो, इन्डियन नेगोसिएटरहरूले पनि अप्ठ्यारो।
हजुर। हजुर सर, जस्तो अर्को हिजो मात्रै प्रधानमन्त्रीले उठाउनु भएको अर्को विषय भनेको अब यो लिपुलेख लिम्पियाधुराको विवाद भनौँ न, अब दुई देशले मात्र हुँदैन, चीन, अब चीन त ठिकै छ, चीनसँगै अब इङ्ल्यान्डसँग पनि यसको कूटनीतिक संवाद गर्नुपर्छ भन्नुभएको छ, यो चाहिँ कतिको सान्दर्भिक हो त?
सान्दर्भिक भन्नुमा यो चाहिँ यो पनि हाम्रो तर्फबाट इन्डियाले एउटा प्रेसर जस्तो हुनसक्छ। किन भन्दाखेरि हामीले सबभन्दा राम्रो त दुई देश चाहिँ दुई देश बिचमै गर्नु राम्रो। अब थर्ड पार्टीले गर्दै इन्डियाले त्यस्तो मान्न सक्दैन होइन। जस्तो कि भुटानी रेफ्युजिज केसमा चाहिँ इन्डिया र नेपालको हामीले थर्ड पार्टीको कुरा गरेर चाहिँ इन्डियाले कहिले पनि मानेको थिएन नि त्यो कुरा होइन।
हजुर।
त्यो इन्डियाले जहिले जहिले पनि भारतले यो किसिमको थर्ड पार्टीको चाहिँ इन्टरटेन चाहिँ गर्न चाहँदैन। त्यो यो ट्याक्टिकल कुरा पनि हुनसक्छ प्रधानमन्त्रीबाट। यो मेरो विचारमा त्यस हावादारीको भरमा उहाँले बोल्नुभएको जस्तो मलाई लाग्दैन क्या। यो कुरा यो एउटा ट्याक्टिकल कुरा, यो एउटा हामीलाई थर्ड पार्टी इनकेस चाहिँ केही मात्रामा भएपछि हामीले सब हाम्रो नेगोसिएसनलाई बढी चाहिँ पुग्छ, बढी बढी बल पुग्ला जस्तो लाग्छ। किनभने हिस्टोरिकल ऐतिहासिक किसिम पृष्ठभूमिमा पनि हाम्रो भारतमा
पक्कै पनि अब यो सीमा विवाद पनि हिजो आजको होइन नि त, अब वर्षौँ वर्षौँदेखि चलिआएको विवाद हो र अब यसमा चाहिँ भनौँ न अब हजुर।
यो मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ यो ब्रिटेनसँग यो बेलायतसँग हाम्रो 200 वर्षदेखिको होइन स्पेसल रिलेसनै थियो नि। हाम्रो फौजै उनीहरू कहाँ त्यो होइन उनीहरूकोमा थियो। गोर्खा फ्याक्टर गर्दाखेरि पनि उनीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ they become more बरु सहानुभूति नेपालतिर होला जस्तो मलाई लाग्छ। यो पनि if it goes यसमा केही मात्रामा पनि यो चाहिँ अगाडि बढेको खण्डमा नेपाललाई नै राम्रो होला मलाई जस्तो लाग्छ यो कुरा। अब त्यो इन्डियाले नमान्न सक्छ, जस्तै भुटानिज केस मानेको थिएन त्यस्तै इन्डियाले नमान्न सक्ला, तर चाहिँ यो क्यालकुलेटेड हिसाबले नि प्रधानमन्त्रीले यो नयाँ नयाँ डाइमेन्सन राख्नुभएको जस्तो लाग्छ। This is the part of card, यो डिप्लोमेटिक कार्डको एउटा अंश हो भन्नु त्यो दृष्टिकोणबाट म आफूलाई हेर्न चाहन्छु।
हजुर, अब यो सीमा विवाद समाधानमा चाहिँ अब भनौँ न अन्तर्राष्ट्रिय पक्ष या तेस्रो पक्षलाई पनि अब कूटनीतिक रूपमा जोड्दा चाहिँ त्यति जोखिम भन्दा पनि फाइदा नै हुन्छ, त्यो दृष्टिकोणबाट हेर्न सक्नुहुन्छ।
किनभने हामी सानो देश भएको हुनाले त्यो इन्डियाले नमान्न सक्ला होइन, त्यो सजिलै त के के मान्छ र, तर चाहिँ यो तर त्यो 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 प्रब्लम सल्भ तिनीहरूको एउटा कार्ड हो जस्तो मलाई लाग्छ कि त्यो
हजुर हजुर हजुर। जस्तो नि सर, अब यो अभिव्यक्तिकै म कुरा जोड्न चाहन्छु। यो अभिव्यक्तिले चाहिँ भनौँ न अब हाम्रो सीमा जे पनि थियो ऐतिहासिकता या आधिकारिक सीमामा चाहिँ अब भनौँ न हामीले गर्दै आएको अडान अझ कमजोर बनाउन सक्ने देख्नुहुन्छ?
कमजोर त कहाँबाट हुन्छ? मैले अघि नै भने नि यो क्रस साथै भाषाकोमा शब्दको भाषाले गर्दाखेरि अलिकति चाहिँ पुरा एक्सप्रेस नभएको हुनसक्छ।
हजुर।
त क्रस बोर्डर होल्डिङ्स भन्छ नि, क्रस बोर्डर होल्डिङ एउटा सिमानामा दायाँ बायाँ कहिलेकाहीँ त्यो भइराखेको हुन्छ। मैले भने नि it's never never final कहिले पनि भन्ने त्यो निगरानी गर्दै क्रस बोर्डर चाहिँ the land जग्गाको दुईवटा, एउटा चाहिँ जग्गाको स्वामित्व, अर्को जग्गाको उपयोग होइन। त्यो कुरामा चाहिँ भनौँ न अब हामीले पनि अब बाहिरको देशहरू पनि जग्गाको स्वामित्व भए तापनि कुनै 100 वर्ष, कुनै 200 वर्ष, कुनै 50 वर्षको निमित्त उपयोग गर्नु दिएको छैन।
ठुल्ठुलो देशहरूले बेस, मिलिटरी बेसहरू दिएका छन्। नेपालमा पनि त अब कोशीमा चाहिँ हामीले 100 वर्ष दिएका छ नि। It doesn't mean that होइन, अब यो हाम्रो स्वामित्व होइन कि त्यहाँ युज गर्ने दिए हो, त्यो पनि त एउटा वान विन्डो होइन त्यो होइन। त्यो जस्तो पनि अब मुख्य अन्डरस्ट्यान्डिङ हुनुपर्छ यो कुरा।
हजुर
अब यो नेपालको स्वामित्व हुँदा हुँदै पनि हामीले भारत चिन नेपाल चिन भारत नेपालको निमित्त यो ट्रान्जिट पोइन्ट जस्तो हुनसक्छ, त्यो पनि त यो एउटा हुनसक्छ। त्यो जेलमा त्यहाँ हामीले काँडाको तार लगाएर बन्द गर्नु खोज्ने त हाम्रो धृष्टता त होइन, त्यो कुरा होइन।
हजुर।
यी कुराहरू ज्यामा मुख्य कुरा सबभन्दा टप लिडरसिपले आँट गर्नुपर्छ र समस्या हल गर्नेतिर जानुपर्छ। यो समस्याले बल्झाएर जहिले पनि त्यसमा राजनीति गर्ने चाहिँ धृष्टता छोड्नुपर्छ कि जुन सजिलैसँग हाम्रो नेतृत्वले राजनीतिक नेतृत्व अहिलेसम्म चाहिँ प्र्याक्टिसमा गरेका छन् उनीहरूले।
अब यो विषय त अब भनौँ न सर, अब अन्तर्राष्ट्रिय स्तरमै उठिसकेको छ। हजुर, अब यो विषय अन्तर्राष्ट्रिय स्तरमै उठिसकेको छ सर। अब चाहिँ निष्पक्ष अध्ययन र भनौँ न अब प्राविधिक मूल्याङ्कन सहित अब समाधान हुने आधारहरू पनि देख्नुहुन्छ?
डेफिनेटली अब यसमा स्पेसल मलाई लाग्छ, म आशा गरौँ र यो गभर्मेन्टले यो होइन उच्च नेतृत्व यसमा चाहिँ पुरा यो एटेन्सन दिनुपर्छ। यसलाई त वान्स एन्ड फर अल होइन, यो किसिमको सेन्सिटिभ कुराहरूलाई आगामी दिनहरूमा आन्तरिक राजनीतिको फुटबलको गर्ने गुन्जाइस चाहिँ हामीले दिनु हुँदैन कि यसैमा अल्झेर अल्मलेर बसेपछि नेपालको विकास चाहिँ हुन सक्दैन।
हजुर, अब यो सर अब विगतमा चाहिँ अब भनौँ न आफ्नो सत्ता टिकाइराख्न पनि अब राष्ट्रियताको कुरा गर्ने, भनौँ न अघि पनि हामीले जोड्यौँ, कमजोर हुँदा पनि राष्ट्रियताको सवाल जोड्ने, ती भनौँ न त्यो परिदृश्य र अहिलेको परिदृश्यलाई चाहिँ कसरी हेर्न सकिन्छ त?
यो अहिलेको परिदृश्यले हेर्दाखेरि पहिले पहिले चाहिँ भनौँ न त्यो एउटा कमजोर मनस्थितिले ठुलो राजनीति गर्ने थियो। अहिले चाहिँ लेभल अफ कन्फिडेन्स चाहिँ अब सायद चाहिँ यो दुई तिहाईको सरकार भएको हुनाले पनि हुनसक्छ, त्यो कन्फिडेन्स चाहिँ छ जस्तो त्यो पोजिटिभै कुरा हाम्रो नेगोसिएसनलाई निम्ति।
हजुर
किनभने अहिले जहिले पनि हामीले यो कमजोर सरकारले बलियो सरकारसँग नेगोसिएट गर्ने आँट नगरेको थियो। अहिले चाहिँ मेरो विचारमा अहिले इभन लेभल चाहिँ इभन लेभलिङको गुन्जाइस चाहिँ बढी छ जस्तो मलाई लाग्छ यो विषयमा।
हजुर, अब यो सीमा विवाद भनौँ न अब राजनीतिक नारा भन्दा पनि कूटनीतिक संवाद र समाधान र तथ्यपरक समाधानतिर चाहिँ यो सरकार गएको चाहिँ यहाँको बुझाइ छ।
त्यो यो त वान्स एन्ड फर अल गर्नुपर्छ, त्यो किसिमको अगाडि जाला जस्तो मलाई लाग्छ। पहिले पहिले चाहिँ हाम्रो के छ भने यो हाम्रो राजनीतिक नेतृत्वले मैले अघि नै फेरि एकचोटि फेरि जोड दिन चाहन्छु कि यो समाधान होस् भन्ने चाहेकै थिएन कि त्यसले गर्दाखेरि त्यो राजनीतिलाई एउटा चाहिँ एउटा आउटलेट दिइराखेको जस्तो चाहिँ बुझ्यो कि अहिले होइन।
हजुर। हजुर
यो कहिले सिरियसली कहिले कहिले चुनावको ताका निकाल्ने त्यस्तै त्यो सरकार भन्ने जुन चुनाव मात्र आउने त होइन, 5 वर्ष वर्ष 10 वर्ष वर्ष त्यो अहिले सायद नेपालको अस्थिर राजनीतिक परिदृश्यले पनि त्यस्तो भएको हुनसक्ला, अथवा हाम्रो चाहिँ एउटा हाम्रो राजनीतिक होइन विभिन्न राजनीतिक तबकाको चाहिँ नुहार नै खराब बेसिसबाट भएकोले पनि हुनसक्ला।
हजुर। हजुर हजुर। जस्तो सर अब यो अभिव्यक्तिले सत्तालाई र अहिलेको प्रधानमन्त्रीलाई चाहिँ कमजोर बनाउन सक्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ?
तर मलाई लाग्छ हामीले आत्मविश्वास साथ अगाडि जान आवश्यक।
सत्ता सँगसँगै बनाउनु हुन त बहुमतको सरकार छ, त्यही पनि अब यसले चाहिँ कमजोर बनाउन सक्ने अवस्था पनि देख्नुहुन्छ, त्यो सङ्केत पनि छ?
त्यो बहुमत अब त्यो अब अझै भनौँ न, अब कोही कोही मात्रै 24 घन्टै राजीनामा गर्छ भने त्यस्तो पनि नारा दिएर त्यो त हास्यास्पद होइन।
हजुर।
कमसेकम 3 महिना त हनीमुन पिरियड भन्ने त छ नि, त्यो त कुर्नुपर्छ नि। अब केही गर्नु त दिनु पऱ्यो, गर्न अगाडि नै यो गर्न सक्दैन भन्ने कुरा चाहिँ कसरी हामीले त्यो भन्ने त।
हजुर हजुर।
यो हाम्रो यो एउटा देशको प्रधानमन्त्री भन्ने एउटा पार्टीको होइन, देशै नेतृत्व देशको प्रतिनिधि भएर जाँदै हुनुहुन्छ, त्यही विषय काम गर्दै हुनुहुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा नेसनल कमन नेसनल इन्ट्रेस्टलाई हामी सबैको चाहिँ टेवा सहयोग र कोअपरेसन हुनु अत्यन्त आवश्यक छ होइन। यो डिस्टोर्टेड होइन, खण्डित बलले चाहिँ त्यो ठुलो शक्ति राष्ट्रसँग हामीले नेगोसिएट कहिले पनि गर्न सक्दैन। त्यो त्यही कारण हामी जहिले पनि कमजोर हाम्रो मानसिकता नि कमजोर मानसिकता र लघुताभासले ग्रस्त भएको त्यसको रोगका हामीले भोगेका छौँ।
हजुर, हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीले डाक्टर दुर्गेश मानसिंह परराष्ट्रविदसँग कुराकानी गरेका थियौँ, जुन संसदमा हिजो प्रधानमन्त्रीले नेपाल भारत सीमाबारे दिनुभएको अभिव्यक्तिको बारेमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।